Hello guys, welcome to Samir Vlog. Samir Vlog हुन्छन् भाग्नेहरू, भाग्नेहरू यस्ता पनि हुन्छन्।
Sol y arena, oh so bright. Baila conmigo toda la night.
सुन्दर टिपेर राख।
El ritmo suena.
नमस्कार दर्शकबिन, म हो अङ्कित राणावार। आज चाहिँ हामी कोल्माको क्रस कन्ट्री रनिङको लागि रेडी भएको छौँ होइन। हाम्रो दाई, म अनि यता हुनुहुन्छ दाईहरू दिदीहरू फ्रम पञ्चमुनि, म चाहिँ एनपिएसबाट। अनि आज चाहिँ हामी बिहान बिहान सबै टक्क तयारी अवस्थामा आइसकेको छौँ। अब एकछिनपछि चाहिँ हामी यहाँबाट हिँड्छौँ हाम्रो रनिङको लागि। सो that's all है।
त्यहाँ सल हेर्न सक्नुहुन्छ कति धेरै छन् त मान्छे। के छ भाइ?
ठिकै छ, बालपिताको नरहेछ होइन।
भन न, भन न, भन भन त भन। यो हेर्नु 100 मिटर कहाँ हो यो?
यही हो बर्थडेमा केक खुलाउनु पर्छ नि, स्कुलमा नआउने केक।
कहाँ हो?
फोटो त नपर्ने पर्ने भयो। यहाँ भोसेले अब हाम्रो स्कुलको दादा भनेर
भोलिलाई भ्लग हाल्नु न बरु। इज्जत छ यार, जोनी दाइको हालत भनेर। यो टाउको दुखिसक्यो यार।
के अरे कोलमा रनिङ म्याराथन जाँदाको हाम्रो गुड मर्निङ हालत यहाँ
आज धोपी हान्नुपर्छ।
नेसनल त्यस रमाइलो छ, रमाइलो भइरहेको छ। अब लगभग हेर्न सक्नुहुन्छ यहाँ एउटा मात्र नभएर यहाँ चार चारजना तिन तिनजना खले भएन। ओइ यहाँ मेन खले चाहिँ यही यता हेर्दा ओइ देखिन्न यो त मुस्ताङ जाने खले देखे होइन कसम
मुस्ताङ जाने
हेर केटा हो, हेर केटा हो, तिमीहरूको
हेर न लाइटवाला त कसम देखे ल भन्दा भन्दा
हाल्नु हाल्नु
यताबाट तालिम, यताबाट तालिदिन्छु मैले।
यो ल यहाँ हेर ल, यहाँ हेर बल्ल बल्ल लाइट बल्यो।
हेर केटा हो, तिमीहरूको भ्लगर भोजेलाई मैले बन्कियाबाट किडन्याप हान्न सक्छु होइन।
यहाँ क्यामेरा अन छैन कि त्यता क्यामेरा?
होइन मैले साइड लुक्स राम्रो देखिन्छ क्या अलिकति।
साइड लुक्स अलिकति जे उ देखाइँदैन, ओए जग्गा देखाइँदैन।
90 एमा मेरो 90 डिग्री चाहिँ राम्रो देखिन्छ केटा हो होइन।
ओ
म चाहिँ भोजेको प्रिय साथी भोजेले मलाई आज भ्लगमा लिएर आउँदै अहिले पछि भोजेले मलाई खाजा खुवाएको पनि भ्लगमा देख्न सक्नुहुन्छ होइन।
मित्र हो। मेरै हातबाट अहिले त्यहाँ भात दिन्छ, त्यही खुवाइदिउँला नि त होइन।
होइन त्यस्तो त हुन्न केटा हो, एउटा
यो त एउटा थियो के कस्तो भात भन्दा टिकटकमा लाचा गरेर त्यही हो, त्यस्तै हो।
स्याङ्जाको स्पेसल डिस खुवाउँछ क्या भोजेले होइन भाइ, यसो राम्रो देखिन्न क्या
हो यो लुक चाहिँ यो लुकले त मार्केट खान्छ नि त, के हो त कसम स्योर।
तिम्रो चाहिँ मेरो कसम मेरो तर्फबाट यसलाई एउटा ललिपप फिक्स।
ल गुड मर्निङ साथीहरू, अहिले चाहिँ भाइले इन्ट्रोडक्सन त गरिसक्यो, भ्लग स्टार्ट गरिसक्यो। कहाँ आउन, कहाँ हो ल। अनि ठ्याक्क हामी चाहिँ यता हेर्न सक्नुहुन्छ अहिले स्याङ्जा छिरै छिरेन मतलब भएन होइन, थाहा छैन मलाई चाहिँ। हिमालको भ्यू हेर्न सक्नुहुन्छ होइन। ठाउँ म हिँडेको ठाउँहरू होइन प्रायः जस्तो मलाई थाहै हुँदैन कि त्यो घाम हेर्नु यस्तो मिठो लागिरहेको छ। यहाँ अगाडि बाटो भइ बनिराखेको छ। अहिले हामी ठ्याक्क मुत्न गइरहेको छ।
सब मुत्न गरेको छैन।
हाम्रो नेसनल यहाँ छ दाजुभाइ।
यस, हेलो, अब चाहिँ म्याराथनमा माथि first time first experience at बसको छत दाजुभाइकै
हेलो साथीभाइहरू, आज चाहिँ हामी म्याराथनमा दाजुभाइ आज दुई दिन अनि दाजुभाइ आज म त चढिरहेको थिएँ, म त चढ होइन भाइको छतमा भनेको।
चल्न।
टक्क लाएर राम्रो भ्यू आइरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ पछाडि पनि जिपमा पनि छन् केटाहरू। ओए सचिन गुड मर्निङ। तँ पो त्यहाँ अगाडि बस्न पास र
त्यही त
तँ घुम्न आएको मान्छे, हामी भाग्न आएको मान्छे फरक छ नि त है साथीभाइहरू। ल आज चाहिँ दाजुभाइ आज ट्र्याकमा एउटै म्याराथन आज चाहिँ अब दाजुभाइ वहीँ गएर भेटौँला। यो रमाइलो छ।
बादल चाहिँ डेन्जर देखिएको
हेर्नु न घाम लाग्यो है, बिहानको घाम खानुपर्छ।
बस्यो लौ।
निश्चल ओ निश्चल खै त निश्चलले
प्रज्वल, ए प्रज्वल भाइ, भिडियो हाल न भिडियो।
जे रमाइलो छ आज।
बस अरे, बस केटा हो, बस बस न सुरज भाइ, बस्नै मिलेन।
बस न सानो,
टुरमा आएको नि के गरेको केटा हो? कति गोर देखेको भाइलाई यामा, यो गोर भाइ त कति गोर देखेको तिमी त लास्टै।
मान्छे गोरो भएपछि त्यस्तै हो।
केही भन न, सब्सक्राइब भन।
ल यस्तो दाईको च्यानललाई चाहिँ सब्सक्राइब गर्नु पर्यो, लाइक हान्नु पर्यो भिडियोलाई।
यस
ल हेर्न सक्नुहुन्छ हिमालको भ्यू पनि। के छ भाइ?
एकदम तन्दुरुस्त।
ए चन्द्र ल जाम जाम गुरुजी, जाम जाम। ल है त गाडी स्टार्ट भयो। ल ल यात्रामा केटा हो,
चप्पल खोलाई, चप्पल
चप्पल हौसलाई पखै मेरो झोला अगाडि ल्याउँछु भाइ। ल कोलमा कोटैमा भन्ने गीत छ क्या हो सायद, त्यो सायद भयो जस्तो। ल हेर्न सक्नुहुन्छ साथीभाइहरू, अहिले चाहिँ हामी गाडीको छतमा भाइको फर्स्ट एक्सपिरियन्स के भइरहेको छ भाइ?
भेरी नाइस, यस्तो दामी भ्यू देखिरह यो डाँडोबाट हेर्न सक्नुहुन्छ उता खत्रै देखिरह।
ल हेर्न सक्नुहुन्छ। आज चाहिँ हामी कोलमा रनिङतर्फ।
ए हाम्रो केटाहरू अझै छन् तलतिर,
ल हेर्न सक्नुहुन्छ जिपको छतमा पनि छौँ हामी, ल गाडीको छतमा पनि।
यता माथितिर
ए
हामी यता आनन्दले बसिरहेछौँ।
ल हामी आनन्दसँग।
आनन्द। म त हामी बादलमाथि आइरहेको छौँ।
अनि तपाईँले खोज्नु भएको मान्छे अहिले बादलको के हो, बादलमाथि हराइरहेको छ।
बादल माथि कतै हराइरहेको पारी।
गौडादा पारी कता कता के के हो, त्यो रमाइलो भइरहेको छ यहाँ। ओए केटा खस्ला कोही समात्दा अलिक हामी त्यहाँ आएर है।
खस्यो भने त एउटालाई त तान्ने हो क्या फिक्स, दुईजना सँगै खस्ने हो।
ल हेर्नु कस्तो दामी देखिरहेको छ कि भ्यू हेर्नु त। भाइ कृपया कृपया भाइ त्यस्तो शब्दको दुरुपयोग शब्दको
यही त नेपालमा यत्रो जनसङ्ख्या बढेको थाहा छैन।
नगर्नु होला। जेनिस भाइ मेरो उता नखाउ न यार, मेरो काम त नगरिदेऊ न यार, म गरिरहेको छु।
हजुरको टक्कर दिने मोबाइल हो।
हो ल जोनी रमाइलो भइरहेको छ, त्यस हेर्न सक्नुहुन्छ। अब चाहिँ डाइरेक्ट रनिङै भेट्ने होला होइन, वार्मअप गर्दा।
वार्मअप गर्दा अब भेटिन्छ।
ल
अब बाटोमा भ्यूहरू राम्रो देखियो भने चाहिँ देखाइन्छ, नत्र डाइरेक्ट वार्मअपमा।
वार्मअपमै।
Sol y arena, oh so bright.
ल साथीभाइहरू अहिले चाहिँ हामी ट्याक्क कोलमा आइसक्यो, ग्राउन्डमा हेर्न सक्नुहुन्छ।
Baila conmigo.
यी नेसनल भाइको ए ल ए ल ल हाम्रो भाषण हेर्न सक्नुहुन्छ। ल
साथै
अब चाहिँ हाम्रो म्याराथन स्टार्ट हुन लागेको छ होइन। म लगायत मेरा टिमहरू छन् होइन। आज हेरौँ के हुन्छ।
Hello guys, welcome to Samir vlogs. समीरको channel चाहिँ हाइज्याक भइसकेको छ। आज समीरको च्यानल चाहिँ हामीले उडाइसकेका छौँ होइन।
नमस्कार, आज हामी यहाँ जित्न आएको, तर थाहा छैन कति 500 भागेर हरि।
हामी चाहिँ 100 मिटर जति भागेको, थाकियो केटाहरू सब उता पुगिसक्यो। एम्बुलेन्स आउँदै म आउँछु। सङ्कल्प भाइ पर्खिनु, सुन्तला नि यहाँ सुन्तला रहेछ। ल यो यसरी हामीलाई बचाउनलाई, तर हामी भाग्ने होइन कि सुन्तला खान आएको, सुन्तला दिएन कि। ल आउन आउनु, बसेर जानु पाइन्छ, बसेर जाम जाम जाम। मैले धकाले गएँ गाडीलाई। दिन्छ त।
म ढल्यो भने केटा हो, पैसा पनि छैन हेर। घर मम्मीले छोरो जितेर आउँछ भन्यो होला, म यहाँ छोरो लास्ट लास्टमा हिँड्नु परिरह, बडो टेन्सन परिरह।
ल चिन्ता नमाना, एम्बुलेन्स छ कि हामीसँग।
ल ल ल।
भाग भाग।
सागर त देखेन, केटो त के हो दिनदिनै दौड्ने केटो।
यो ल भाइ सानोमा चाहिँ तिमी छ ल, ए ल ल ल खिचै भाइ खिच तिमीहरूको उसमा फर्केछ है सानोमा त।
ल माकु माकु
ल ल ल ल भाग भाग नहेर।
ओ सानो भाग फर्केछन्, भान्डाङ भुन्डाङ लिएर गरेछन्।
ल ल ल ल भागा भागा न।
What's up guys? Hey, hello. आज चाहिँ हामी चाहिँ कहाँ कोलमामा चाहिँ म्याराथन भाग्न भनेर आएको 5 किलोमिटर होइन। अनि यो च्यानल जसको ऊ चाहिँ 25 किलोमिटर भागेको। हामीले मोबाइल हाइज्याक हानिदियौँ, च्यानल पनि हाम्रो। हामी चाहिँ हिँड्न नसकेर लोथ परेर बस्छ, लोथ। खास हामी भाग्न भनेर खास हामी यहाँ भाग्न भनेर आएकै होइन कि, यहाँको भ्यू हेर्न भनेर आएको कि। यता यता कस्तो मिठो भ्यूहरू छ है, साथीहरू आइरहन्। हामी चाहिँ लगभग लास्टकै भन्ने पनि मिल्छ। यहाँको लोकल आन्टीहरू हिँडेर भ्याउ कहाँ पुग्नु भइसक्यो है। यता हामी मात्रै हिँड्न सकेको छैनौँ, टाढा त टाढै छ है। हामी चाहिँ एक राउन्ड गएर फर्केर आएको चेक पोइन्ट। अब हाम्रो साथीहरू सबै चाहिँ कटिसकेन, हामी मात्र ग्रुपमा। हामी चाहिँ यस्तो गऱ्यौँ कि सुरुबाटै भ्लग बनाउन भनेर बिस्तारै बिस्तारै हिँड्यौँ। खास सुन्तला खान भनेर आएको, सुन्तलै नरहेछ कि, सुन्तला नरहेछ भन्दा पनि दिएनन् कि हामीलाई, त्यो भएर अलिक गाह्रो भयो। अब सङ्कल्प भाइ यहाँबाट यसो सिधा हिँड्ने हो र भाग्ने हो र? यहाँबाट यसो सिधा त तान्दिमै, उकालो पनि नभागे पनि नभाग्ने होइन यार, पछाडिकोलाई त अगाडि आउनु दिनुहुन्न। हुन्छन् भाग्नेहरू, भाग्नेहरू यस्ता पनि हुन्छन्। चिटिङ चाहिँ किन गरेको? Hello bro, what is your name? Shahrukh Khan. Shahrukh खानले चिटिङ गरिदिएको। हामीले चाहिँ शुक्ला गण्डकीका एकदम चर्चित पत्रकारलाई भेटाइसकेका छौँ, हरि खरेल। तपाईँ भन्नुहोस्, यहीँ भन्नुहोस्, तपाईँ यहीँ भन्नुहोस्, तपाईँ यहाँ कसरी आइपुग्नु भयो?
ए घोडामा आएको भाइहरू हिँड्दै रहेछ, कतिजनालाई छोड्नु।
घोडामा आएको। हाम्रो माछामा छोडिदिनु नि त, जाम्मै यता यता बसौँला है।
म लास्टै तिम्रो म लास्टै तिम्रो मलाई।
ए ल खाने हो कि हामी चाहिँ खानेकुरा पाइसके हम। के हुन्न कि मरे पनि मरिन्छ।
मरियो भन्दा मरिहाल्यो नि।
होइन होइन, म हिँडेर आउँछु, सुन्तला टिप्न जान्छु म। आएका केटाहरू म्याराथन भाग्न। हामी खास आएको चाहिँ आज म्याराथन भाग्न। यहाँ सुन्तला पाइयो बाटोमा, अब सुन्तला खाँदै जाने हो कि हामी। प्लान में थोड़ा सा चेन्ज कर दिया है, सुन्तला खाएंगे जाएंगे। भाइ भएन, लहर लाने लहर लाने छिटो आऊ आऊ, मान्छे आयो नि। त्यो तलपट्टि पनि छ हेर त, साइडमा त्यो फुलनेरी, सङ्कल्प फुलनेरी। ल लिएर आऊ लिएर आऊ, आऊ। खास सुन्तला भाइ हामी चाहिँ भ्लग आएको चाहिँ हामी के गर्नु अरे, म्याराथन भाग्न।
रनिङ म्याराथन नआएको हामी सुन्तला देखियो।
म्याराथन भाग्न सुन्तला देख्यो बाटोमा, चोरियो, च्याप्प खाइन्छ। अब खाएर चाहिँ सट्टक हुन्छ। गोजीमा हाल त। ल अह हामीले अर्को सुन्तला देखेको त,
राम्रै हो, यो पनि राम्रै हो।
हामी हिँड्ने हो क्या। यो राखेन अर्को लिन्छ। यहाँ चाहिँ हामीले सुन्तला मागेर सुन्तला पायौँ, ट्याक्कै सुन्तला खाइन्छ। ए हजुर, ए हुन्छ त्यति भए पनि हस्, धन्यवाद। हामी भाग्न आएको, सुन्तला खाँदै हिँड्ने हौँ कि, यति पाइयो होइन।
ओ बाबु यो खाने हो?
यो त चिल्लो चिल्लो त नखाने। फेरि पनि सुन्तला पाएका हामीले चाहिँ पहाडमा मन घरी एकदम।
पहाडमा बस्ने मान्छेहरूको फाइदा सब मनकारी हुन्छन् एकदम।
यहाँ आएको, यहाँ ट्याक्क सुन्तला पाइयो चारवटा जति, अब टक्क खाइन्छ, चोरेर पनि खाइयो 4-5वटा।
चोरेर नि खाइयो 4-5 वटा। चोरे होइन है त्यो खाएको, टिपेको टिपेको खाली गरेर चाहिँ क्यार्ने त माग्नै गएको थियौँ।
होइन होइन, चोरेको त भन्नै मिल्दैन नि। अनि खाली घर अब सोध्न गएको, अब मान्छे नभएपछि के अन्त नि, हामीले अब ट्याक्क लियौँ होइन। यहाँ चाहिँ राम्रो राम्रो रहेछ। सङ्कल भाइ एउटा फोहोर चट्ट खानुपर्छ।
ल
यता साह्रै कि सुन्तलै सुन्तला खा कि, यहाँ पनि सुन्तला खा। त्यो ओए नपाल न यार, कहाँ गयो कहाँ यार, सुन्तलै सुन्तला खा, ट्याक्क सुन्तला खाइन्छ। हामी त चिल गरेर हिँड्ने, एकदम इन्जोय गरेर हामीले चाहिँ। अरू भागन
रन फर फन।
हामी यो वे अफ लिभिङ हो कि हाम्रो यो रनिङ भनेको चाहिँ, अरू जस्तो पछाडि भागिन्न हामी। प्लानमा अर्को पनि चेन्ज भयो। यता हामी सुन्तला खाँदा खाँदै चाहिँ भाग्दाखेरि चाहिँ झ्याउ लाग्यो। अब झ्याउ लागेपछि के गर्ने भन्दाखेरि यता हेर्न आएको, यहाँ चाहिँ कोलमा कोट लेखेको छ यता माथि, यता चाहिँ दामी भ्यू रहेछ, भ्यू थियो। उताबाट चाहिँ माइकिङ भइरह। हामी जाने भनेको यता हो, यो बाटो आएको यताबाट। तर हामी चाहिँ बाटोमा चाहिँ सुन्तला खाइरहेको कि, सुन्तला खाँदै झट्टै हिँड्दा आऊ आऊ लास्टै हामी हो नि है, सही हो। यति कसले कसैले पनि गर्न सकेको थिएन क्या, लास्टै हामी पनि। यहाँ पनि सुन्तला रहेछ यार, होइन? ऊ
सरी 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 हजुरलाई सरी।
के छ खेलाडी भाइ हो, ठिक छ?
एकदम ठिक छ। ल साथीभाइहरू हेर्न सक्नुहुन्छ यो कोलमा कोट। अहिले चाहिँ हामी यहाँ
अहिले सर घुम्बा दर्शन गरेर जाउँछ।
क्रस कन्ट्री रनिङमा आएको छौँ। हेर्न सक्नुहुन्छ शुक्लागण्डकीबाट हाम्रो केटाहरू, नेसनल भाइ, यहाँ अरू केटाहरू नि छ। कता भाइ भ्लगमा आउने भनेको कताको खै? ओइ
ल है हामी फाइनली कोलमाको
ल
Oh guys, welcome back our new गुम्बा। अनि यो गुम्बा चाहिँ यस्तो खतरा छ, हेर्न सक्नुहुन्छ।
गुम्बा
यो अगाडिबाट हेर्दा पनि राम्रो, भित्रबाट हेर्दा पनि राम्रो।
मैसीचत मैसीचत या क्लिचत पुस्याचत पुस्ल्या।
मैसी चत, किलै चत, किली किल बसुन्दा बा कब कब सुन्दा बाबा बाबा सुन्दा बाबा हुला।
ल हेर्न सक्नुहुन्छ यो कोलमामा आइज, राम्रो छ, भित्र जानु भन्नुभएको छ, जस हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी भित्र जान्छौँ। यो कुन ड्रेस हो आमा दिदी? गुरुङ ड्रेस। गुरुङ ड्रेस अस्ति मैले गुरुङ ड्रेस लाएर फेरि मान्छे गुरुङ ड्रेसै हेर्नु कस्तो दामी रहेछ यार भित्र। यसले चाहिँ मलाई फेभरेट भ्लगर भन्ने कि हिजो यति खुसी लाग्यो मलाई, लास्टै खुसी लाग्यो क्या। भन्न भन्न भन्न
यहाँ
भन्न भने के हुन्न।
यसले मलाई जित्छु भन्थ्यो तर जित्न सकेन। अर्को पालि फिक्स जित्छ नेक्स्ट टाइम चाहिँ।
अब नेक्स्ट टाइम कता गरिस्? हुँदैन हुँदैन,
खान्छौ? काटै काट।
काटिन्न म त, किन काट्ने? राम्रो छ है गुम्बा घुमाउनु, जोस राम्रो छ,
This nice is very beautiful as you can see. मलाई चाहिँ राम्रो लाग्यो यो के भन्छ यसलाई,
राम्रो। यहाँबाट हेर्न सकिन्छ, यहाँबाट हेर्न सक्नुहुन्छ होइन, यस्तो दामी हिमाल देखिन्छ कि हेर्नु है। ल हेर्नु, ल हेर्नु त, आहा कस्तो मिठो आएको यसको। उयो 6 जुन छ त यसको त, के हो 13 होइन? होइन क्या 13 ऊ हामी चाहिँ गेम खेलेको होइन।
के हो तर 16 को प्रोसेसर हो क्या।
अँ के हेर्नु न यहाँ, हामी त्यहाँ गेम खेलेको। म चाहिँ फर्स्ट हुन सकिनँ, सेकेन्ड हुन सकिनँ, थर्ड हुन सकिनँ, जे होस् टप 10 भित्र आएँ। अब के गर्ने?
अनि म चाहिँ फर्स्ट हुन सकेन, त्यही पनि पार्टिसिपेट भयो, ठिकै छ।
उता ऊ खाएको छ रेड बुल खाएको
किन बस
एक दिन।
धन्न त्यहाँ
रेड बुल खाएर आएछ केटाहरू एक एक्लै, ठिक छ केही छैन।
होइन, यो जितेर दिएको हो कि त्यहाँ दिएको।
कसले दियो? ल हेर्न सक्नुहुन्छ केटाहरू। ल अब भ्लग बन्द है त। ल साथीभाइहरू हेर्न सक्नुहुन्छ यो चाहिँ कोलमाकोटमा अहिले भइरहेको यो नयाँ बनेको गुम्बा।
एकदम रेडी।
जस म त भ्लग गर्नु खिच्नु हजुरहरू। यहाँ हेर्न सक्नुहुन्छ गुरुङ ड्रेस लगाएर उहाँले चाहिँ केही गुम्बाको बारेमा भनिदिनुहुन्छ होइन। उहाँ चाहिँ, उहाँको नाम चाहिँ, हजुरको नाम?
तिमीलाई म गुम्बाको विषयमा भन्छु है ल। ल सबैजना त बस ल यता।
अब गुम्बाको विषयमा तिमीहरूले जान्न एकदम जरुरी छ है हो। तिमीहरू सबैजना कहाँबाट आयो? दुलीगौडा हो। ल यता शुक्लागण्डकी भयो भने दुलीगौडाको गणपति बजार छ नि, हो त्यहाँ हो पहिला म वर्ग, त्यसपछि म त्यहाँ पनि पढेँ, त्यसपछि काठमाडौँतिर, अहिले पोखरा लेक साइडमा पनि गुम्बा छ हाम्रो।
हजुर
यो चाहिँ हाम्रो पुरानो गुम्बा, यो चाहिँ अब लगभग लगभग 100 वर्ष पुरानो गुम्बा हो। पहिला हाम्रो पुरानो गुम्बा यहाँनिर थियो नि, तिमीलाई थाहा छ कि छैन? सानो एउटा चिन्ने थाको थियो पहिला हाम्रो बाबाहरूको पालामा। यो सातसय कोलमा हाम्रो सबैको गुम्बा त्यतिखेर चाहिँ पहिला तिम्रो अहिले कोटामा गयो नि बिहान, गयो गएन? कोटाको यतापट्टि गएन, अहिले जाने हो।
हजुर, गएको छैन माथि तर जस हजुर
त्यो कोटा डाँडाको यतापट्टि भते डाँडा भन्ने छ त्यहाँ, भते डाँडा भन्ने अहिले बिहान म गएर त्यहाँ पूजा नि गरेँ त्यहाँ। त्यो भते डाँडामा पहिलाको यहाँको लामा गुरुहरूले जस्तै अब यो गाउँमा यतापट्टि वरिपरि गाउँमा चाहिँ असिनाले बाली नालीहरू सबै नष्ट गर्थे नि पहिला पहिला, हो कि भन्दा अहिले पनि असिनाले हामीलाई बर्खाको टाइममा कति क्षति गर्छ, त्यो क्षतिहरू चाहिँ न्यूनीकरण गर्नको लागि पहिलाको ठुल्ठुलो लामा गुरुहरू यहाँ कोलमाको लामा गुरुहरूले चाहिँ नि ओली बस्थ्यो अरे। ओली भने के हो त भन्दा पहिला ढ्याङ्ग्रो बजाएर पूजा गरेर त्यो असिना त्यो सबैहरू उता ठुलो भकारी, तिमीलाई थाहा छैन भकारी भयो त्यो हामीले पहिला पहिला हाम्रो बाबा आमाहरूले चाहिँ कोदोहरू मकैहरू राख्थ्यो नि, त्यस्तो भकारी ठुलो बनायो त्यहाँनिर। अनि वरिपरिको असिना पुरै ल्याएर त्यो बाली नाली नष्ट हुन नदिनुको लागि त्यो भकारीमा ल्याएर असिना थुपार्थ्यो अरे है। त्यो गुरुहरू अहिले पनि छ हो कि कोही कतिपय बितेर गइसक्यो, कहिले अहिले पनि छ। अब उहाँ गुरुहरूकै सबै पहलमा पहिला यहाँ सानो गुम्बा स्थापना भएको थियो पहिला। अनि अहिले चाहिँ फेरि अहिले हामी सबैजना हामी सबै पोखरा, युके, हङकङ सबैको यो योगदानबाट चाहिँ अहिले यो नयाँ निर्मित गुम्बा स्थापना भएको अहिले है। त्यो कारणले गर्दा अब गुम्बाको पनि हामीले स्थापना भइसकेपछि यो चाहिँ भोलि हामी त होला नहोला हो किन भन्दा भोलि हामी त आज यसरी छ, अब भोलिको ग्यारेन्टी कसले दिन सक्छ? सक्दैन नि त होइन हो। अनित्य छ संसार हो किन भन्दा त्यो कारणले गर्दा भोलि हामी नभए तापनि आउँदो पिँढीहरूको लागि भनेर यो हामीले गुम्बा स्थापना गऱ्यौँ यहाँनिर। अब यो गुम्बाले दिने चाहिँ हामीले के हो त भन्दा यहाँबाट एउटा करुणाको सन्देश, किनकि अहिले पहिला एकजना महान गुरुलाई एकजना दलाई लामा सबैले चिन्छ चिन्दैन? दलाई लामा चिन्छ होइन। दलाई लामालाई पहिला एकजना विदेशी पत्रकारले के भनेर सोधेछ त भन्ने बेलामा, ल तपाईँ त एकदमै बुद्धिस्टको महान गुरु हुनुहुन्छ होइन, तपाईँको विचारमा चाहिँ तपाईँलाई सबै तपाईँको स्वादिष्ट खाना एकदम मिठो भोजन के हो गुरु भनेर सोध्ने बेलामा मलाई त मोमो मिठो लाग्छ भनेछ। सबैभन्दा खाना मोमो है, मोमो सबैलाई मिठो लाग्छ नि त है। अनि त्यसपछि पत्रकार त फेरि घुमाएर सोध्न सिपालु हुन्छ। त्यसपछि बल्ल दोस्रो क्वेसनमा बल्ल उसलाई तपाईँलाई सबैभन्दा मनपर्ने रिलिजियस के हो, धर्म के हो भन्दा मलाई सबैभन्दा मनपर्ने धर्म भनेको काइन्डनेस हो भनेछ कि। अनि कारण के हो त भन्दा चाहिँ नि ऊ त बुद्धिस्टको गुरु भएपछि त बुद्धिस्ट हो भन्थ्यो होला नि त, उसले भनेन। किनकि अहिले सबैजना आफ्नो मार्गतिर लगाइरहेको हुन्छ, तर जे मार्गतिर हामी हिन्दू क्रिस्चियन जे जे भए पनि बुद्धिस्ट जे जे भए पनि तर मनमा हामी करुणाको भावना एउटा अरूलाई चाहिँ भलो चिताउने खालको विचारधारा बोक्यो भने त्योभन्दा अरू धर्म केही ठुलो हुनै सक्दैन हो कि भाउ? त्यो कारणले मनमा हामीमा काइन्डनेस भइदियो भने अरू कुनै धर्ममा पनि लाग्नै पर्दैन।
हो।
हामी म क्रिस्चियन, म हिन्दू, म मुसलमान, म चाहिँ सच्चाइ, म बुझे किन भन्नु पर्यो हो कि होइन? अब मनमा चाहिँ नि एउटा दया मायाको करुणाको भावना काइन्डनेस भइदियो भने त्यो महानता हो, त्यो नै धर्म हो। किन अब म बुद्धिस्ट हो भन्दैमा यो त लामा गुरु हो भनेर भोलि यो म मऱ्यो भने चाहिँ नि बुद्ध भवन आएर यो त लामा हो मेरो चेला भनेर लान्छ र लाँदैन, उसको कर्म हेरेर लान्छ हो किन भने त आफ्नो कर्मले तार्ने हो। त्यो कारणले भगवान बुद्धले के भन्छ भने आफ्नो कर्म गर, कर्मले तिमीलाई चाहिँ नि सत्मार्गमा लान्छ भनेछ नि त है। त्यो कारणले गर्दा यो धर्म त्यो धर्म भन्दैन, आफ्नो मनमा चाहिँ करुणाको हृदय, जस्तै उदाहरणको लागि कहिलेकाहीँ जस्तै अब एउटा मच्छर आयो उड्दै, अब हामीमा त्यो घटना घटिरहेको हो नि त, मच्छर हामी कतै जाने बेला मच्छर यसो आयो भने चाहिँ नि हाम्रो अरू बेला बानी कसै के हुन्छ मारिहाल्ने होइन। अब त्यो मच्छर आउने बेला के आउनु पर्यो, यसो ओहो बिचरा यो मच्छरको पनि एउटा फ्यामिली हुन्छ नि त हो कि होइन?
एन्टी लाइट पर्छ कि।
बिचरा आफ्नो फ्यामिली एउटा मच्छर पनि त्यति उत्पन्न भएको त होइन, आफ्नो परिवार होला, आफ्नो दाजुभाइ दिदीबहिनीहरू होला हो कि होइन भन त। त्यो कारण ओहो योलाई मार्दा हुँदैन भनेर।